यो मोबाइल चाहिँ।
कार्य सम्पादनको तेस्रो तह बिडी कमान्डरले घटनास्थलमा आइपुगेको जानकारी गराउँदछ र सम्पूर्ण सुरक्षा व्यवस्था यकिन गर्दछ। यो अवस्थामा बिडी कमान्डरले आइसिपीको सहयोग गरी आइसिपी स्थापना गर्नुको साथै घटनास्थलमा भएको इन्सिडेन्ट कमान्डरलाई भेटी कर्डन र इभ्याकुएसनको बारेमा सम्बन्धी यकिन गर्नुको साथै घटनास्थलमा भएको इन्सिडेन्ट कमान्डरलाई भेटी कर्डन र इभ्याकुएसनको सम्बन्धी यकिन गराउँदछ र साक्षी तथा आइसीसँग शङ्कास्पद वस्तुको बारेमा बढीभन्दा बढी खबर सङ्कलन गरी आफ्नो योजना तयार पार्दछ।
क्यामेरा के छ? क्यामेरा ठिक छ यतिको? होइन सर?
हजुर।
यसको क्यामेरा यति ठिक छ?
अन गर्नुपर्छ नि हेर्नु। तपाईँ अन गर्नु। तपाईँले रोबोटलाई अन गर्नुहोस्। यो होइन, यो होइन, पहिला त्यो पल्लो। अब यो अन गर्नुहोस्। तपाईँको रिमोट कहाँ छ? रिमोट मसँग। ल, एकजना थिच्नुपर्छ। टिट आवाज आउँछ। टिट आउँछ। ओके मात्रै। यो मेनु। तर तपाईँले यो पहिला डिस्प्ले अन गर्नुपर्छ। टिट आवाज एकदम भिडियो सप्लाई हुन्छ। एकदिन थिचेर छोड्नु। भयो, भएको छैन। टिट आवाज आउँछ।
यसै अवस्थामा आइसिपीको अनुशासन पूर्ण रूपमा यकिन गर्नुपर्दछ। यो अवस्थामा अनुशासन कायम राख्न साथीलाई आइसिपीमा नल्याउने, आवश्यक भेट नगर्ने, प्रेसलाई प्रवेश नदिने, इक्विपमेन्टको सुरक्षा गर्ने जस्ता कार्यहरू पर्दछन्। यस पश्चात कमान्डर शङ्कास्पद व्यक्तिको नजिकै रेकी गर्दछ। रेकी गर्नुका शङ्कास्पद वस्तु डिस्पोज गर्न कुन विधि अपनाउने हो भन्ने जस्ता कुराहरू पत्ता लगाउन मद्दत गर्दछ। रेकी पश्चात अहिले कमान्डरले शङ्कास्पद वस्तुको बारेमा टिमलाई ब्रिफिङ गर्दछ र कुन विधि अपनाउने हो सोको बारेमा जानकारी गराउँदछ। कमान्डरले डिस्पोज गर्न रिमोट विधि अपनाउने निर्णय गरेको छ। अहिले भुइँकारमा
तपाईँको यो वेपन चेक गर्नुपर्छ।
भयो कि भएन? म वेपन, तपाईँले एकजना वेपन मिलाउनुहोस् त यहाँ क्यामेरा, त्यो वेपनसँग क्यामेरा देखेको छ कि तपाईँले मिलाउनु पर्छ।
त्यो अर्को हेर, त्यो लाइटलाई चाहिँ त्यो ठाडो गर्न लाइट।
ल
ल ठिक छ। होइन, त्यो क्यामेराले सिधा बना न।
Bravo 1, Bravo 2, over.
त्यतिकै हो।
यतिकै हो।
यो हलिरहेको त्यो स्ट्यान्ड।
अहिले व्हिलब्यारोमा बिग स्टिक डिस्टर्बर जडान गर्न गइरहेको छ। उक्त डिस्टर्बरले वाटर जेट प्रिन्सिपलमा आधारित रही काम गर्दछ। डिस्टर्बरको बीचमा हुने इलेक्ट्रिक वायर हुँदा
यस्तो यता
आइसीभन्दा बाहिर नजाने क्या?
डिस्टर्बरको ब्यारलमा रहेको पानी वाटर जेटको रूपमा बाहिर निस्किन्छ। उक्त जेटले शङ्कास्पद वस्तुको कमजोर भागमा हानी शङ्कास्पद वस्तुहरूको मेकानिजमलाई काम गर्न नसक्ने बनाउँदछ। स्टपर बाहेक उक्त व्हिलब्यारोमा शङ्कास्पद वस्तुलाई उठाउन ग्राप्लर जोड्न मिल्दछ।
तल माथि मेन।
त्यो खासै गर्न आवश्यक देखिएन।
कृपया ध्यान दिनुहोला, वेपन लोड हुँदैछ। यस लाइनभन्दा अगाडि कोही पनि नबढिदिनु होला। 15 मिटरको रेडियसमा आफूसँग भएको मोबाइल तथा इलेक्ट्रोनिक सेटहरू अफ गरिदिनु होला। धन्यवाद।
यो टाइममा त्यो आफूसँग भएको सेट अफ गर्ने हो। तिमी अझै अलिकति अगाडि बढ त, ठ्याक्कै त्यो ब्यारलको अगाडिदेखि अफ गर्न ढिलो।
ए, त्यो कार्ट्रिज ब्ल्याङ्क हो कि के हो?
डिस्टर्बर जडान गर्ने कार्य भइरहेको छ।
यताबाट गऱ्यो भने लोड।
तार जोड्न अप्ठ्यारो हुन्छ कि यताबाट गर्दाखेरि।
क्यामेरा घोप्टिरहेछ नि।
वर्षा हुँदाखेरि पनि भारी हुने हुन्छ।
भएन भने क्यामेरा भएन। ओइ, त्यो क्यामेरा त्यो तल घोप्टियो। ओइ, त्यहाँ तपाईँले
ए, यो क्यामेरा त्यो दिनुहोस् त।
हो, यति गुड।
तपाईँको टुल बक्स कहाँ छ? टुल बक्स कहाँ बस्छ?
वेपन लोड भइसक्यो। तपाईँहरूसँग भएको मोबाइल तथा इलेक्ट्रोनिक सेटहरू अन गर्न सक्नुहुनेछ। धन्यवाद।
धेरै
वहीँ गएपछि गर्ने हो नि। खास तपाईँको चाहिँ सिधा जानु मिल्दैन, दुवैले खिच्नु मिल्दैन।
सिधा।
मिल्दैन?
रोक्दै रोक्दै जानुहोस्।
भनेपछि आइसी होला
यो सेनाले 2073 सालमा खरिद गरेको हो। नेपाली सेनामा हाल 5वटा व्हिलब्यारो रेभोल्युसन, 6वटा व्हिलब्यारो साइक्लोप्स र 10वटा व्हिलब्यारो मार्स 11 गरी जम्मा 17वटा रिमोटली अपरेटेड भेहिकल रहेको छ। अहिले रिमोटली अपरेटेड भेहिकल शङ्का।
वस्तुका भागहरूलाई कलेक्सन गरी आइसिबीको लोकेसनतर्फ फर्किरहेको छ। बिडी कमान्डरले आइडी पूर्ण रूपमा निष्क्रिय भए पश्चात इन्सिडेन्ट कमान्डरलाई कर्डनलाई सानो पार्न, ट्राफिक मुभमेन्ट सञ्चालन गर्न र जीवनयापन सामान्यकरण गर्नको लागि जानकारी गराउँदछ। त्यस पश्चात अपरेटरले बिडी कमान्डरले उक्त शङ्कास्पद वस्तुको सबै प्रमाण निरीक्षण गरी भिक्टिम अपरेटेड आइडी भएको जानकारी गराएको छ। अन्त्यमा बिडी कमान्डरले इन्सिडेन्ट कमान्डर र अन्य एजेन्सीहरूलाई इभेन्ट भएको जानकारी गराउँछ र कार्य समाप्त भएको आफ्नो युनिटमा
चार
चेक गरी।
एकमा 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 दुईमा दुईमा।
खोल्दा हुन्छ।
खोलो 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 खोलो। एउटा कुरा याद गर्नुहोस् है, यहाँले एउटा मिस्टेक भयो कि यो कस्नु पऱ्यो, यो कस्नु पऱ्यो, यो अलिक कस्नु पऱ्यो,
क्यामेरा म उता गर्ने क्यामेरा भएको छ कि।
मेरो उतार्नु परेको थियो अहिले।
यो अलिक दह्रो कसेर पठाउनु पऱ्यो। एकचोटि गडाङगुडुङ चलिसकेपछि एकचोटि कसेर मात्रै पठाउनु।
धन्न हान्यो भने त क्यामेरा यता फर्किरहेको थियो।
त्यो मात्रै होइन, दोस्रो कुरा दुइटै हरेक कुरा भइसकेपछि यिनीहरू चेक गर्नै पर्छ। हेर्नु है, यिनीहरू चेक गर्नुपर्छ, सबै चेक गर्नुपर्छ। यो
सबै पख्नु पर्ने रहेछ।
सबै चेक गर्ने अनि मात्रै लाने हो क्या।
यसको त पुरै
त्यो नटै भएन भने हुने रहेछ नट त्यो।
पुरै चेक गर्नुपर्ने रहेछ।
त्यो नट त कुदा कुदै खोज्यो भने त्यो उयो पनि झऱ्यो।
कुन नट?
त्यो वेपनको।
ल ल, कुदा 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 झार्नुहोस् त ल, कति छ कति कुदै कति कुदाएर झार्नु हुँदो रहेछ ल, कस्तो कुरा गर्नुहुन्छ यार।
अहिले भर्खर खुल्यो नि।